दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 1 पुरैना स्थित रामबुद्ध माध्यमिक विद्यालयमा पुगेका छौँ। रामबुद्ध माध्यमिक विद्यालयको शैक्षिक सत्र 2081 मा यो विद्यालयबाट पनि शून्य नतिजा आएको छ। 11 जना विद्यार्थीले परीक्षा दिएकोमा एकजना विद्यार्थी पनि यो विद्यालयबाट उत्तीर्ण भएका छैनन्। हो, हामी पछिल्लो समय कैलाली कञ्चनपुरका विभिन्न स्थानीय तहमा रहेका माध्यमिक विद्यालयहरू जसले एसईई परीक्षा 2081 मा शून्य नतिजा ल्याएका छन्, एकजना पनि विद्यार्थी पास गर्न सकेका छैनन्, त्यस्ता विद्यालयहरूमा पुगेर आखिर किन जिरो नतिजा आइरहेको छ त्यो विषयमा चाहिँ हामी खोजी कार्य गर्ने क्रममा चाहिँ आज यो विद्यालयसम्म पुगेका छौँ। र वर्षभरि 365 दिनमा कति दिन शनिबार कटाएर बाँकी अरू सबै दिन चाहिँ भनौँ न एउटा चाहिँ वर्षभरि पढाएर अनि एकजना पनि विद्यार्थी पास हुँदैनन् भने त्यो ठाउँमा गएर हामीले प्रश्न गर्ने कि नगर्ने? धेरै ठाउँमा हामीलाई धेरै कुराहरू पनि आइरहेको छ। शून्य नतिजा आएको स्कुलमा आयो, हाम्रो बेइज्जत गर्यो, अपमान गर्यो भन्ने खालका कुराहरू पनि आइरहेको छन्। तर हामी कसैको बेइज्जत गर्न, अपमान गर्न आएको होइन, हामी हाम्रो काम गर्न आएको हो। हाम्रो काम, मिडियाको काम भनेको खबरदारी गर्ने, समस्या उजागर गर्ने हो। यो विद्यार्थीहरू जिरो पास हुनु भनेको पनि एउटा समस्या हो, यहाँ खबरदारीको आवश्यक हुन्छ। त्यसैले हामी यो विद्यालयसम्म पुगेका छौँ। यहाँ शिक्षकहरूको लापरवाही हुनसक्छ, अभिभावकको लापरवाही हुनसक्छ, यहाँ भनौँ न प्रशासनको हुनसक्छ, त्यो के हो त वास्तवमा त्यो बुझ्नको लागि हामी यहाँसम्म आएका छौँ। र अहिलेको समयमा प्राइभेट स्कुलहरू, नजिकै रहेका प्राइभेट स्कुलहरूको कति राम्रो नतिजा छ यही पुनर्वास नगरपालिकामा पनि, तर यो विद्यालयको एकदमै शून्य नतिजा आएको छ। 11 जना पढाउँदाखेरि हामी वर्षभरि एकजना पनि पास गर्न सक्दैनौँ भने यहाँ केही न केही त विद्यालयको कमी कमजोरी छ। र समग्रमा पुनर्वास नगरपालिकाको कुरा गर्ने हो भने पुनर्वास नगरपालिकाबाट चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयबाट चाहिँ 882 जना विद्यार्थीले परीक्षा दिएकोमा 418 जना उत्तीर्ण भएका छन् र 464 जना अनुत्तीर्ण भएका छन्। यसबाट हेर्दाखेरि चाहिँ हाम्रो समग्रमा पुनर्वास नगरपालिकाबाट 47% विद्यार्थी उत्तीर्ण भएका छन्, 53% अनुत्तीर्ण भएका छन् भने हाम्रो सामुदायिक विद्यालयको कुरा गर्ने हो भने सामुदायिक विद्यालय 14वटा सामुदायिक विद्यालयहरू छन् पुनर्वास नगरपालिकामा। 14वटा सामुदायिक विद्यालयमा जम्मा 626 जना विद्यार्थीले एसईई परीक्षामा सहभागी भएकोमा 232 जना अर्थात् 37% विद्यार्थी मात्र पुनर्वास नगरपालिकाभित्रका 14वटा सामुदायिक विद्यालयबाट उत्तीर्ण भएका छन्। त्यसै गरी चाहिँ हाम्रो लगभग 63% विद्यार्थी अनुत्तीर्ण भएका छन् भने संस्थागत विद्यालय 12वटा छन्। ती 12वटा विद्यालयबाट 256 जना विद्यार्थीले परीक्षा दिएकोमा 186 जना अर्थात् 73% विद्यार्थी उत्तीर्ण भएका छन् र 27% विद्यार्थी अनुत्तीर्ण भएका छन्। यहीँनिर हेर्नु, संस्थागत विद्यालय र सामुदायिक विद्यालय बीच कति फरक छ। सामुदायिक विद्यालयमा 37% उत्तीर्ण, संस्थागत विद्यालयमा 73% विद्यार्थी उत्तीर्ण भयो। यति ठुलो फरक देखिएको छ। यही पुनर्वास नगरपालिका हो, यही समुदाय हो, यही ठाउँका विद्यालयहरूमा यति फरक, जो चाहिँ नेपाल सरकारबाट तलब खाइरहेको छन्, सेवा सुविधा राम्रो छ, लोकसेवा आयोग पास गरेका शिक्षकहरू, लाइसेन्स प्राप्त शिक्षकहरूले पढाउँदाखेरि हेर्नुहोस् त नतिजा जिरो, यति कमजोर नतिजा आएको छ। तर प्राइभेट स्कुलहरूको नतिजा राम्रो छ। हो, यसैले गर्दाखेरि पनि केही न केही समस्या छ। त्यसैले हामी रिपोर्टिङ गर्नको लागि यहाँ आएका छौँ र अब हामी यो विद्यालयभित्र प्रवेश गर्दैछौँ। हामी यो विद्यालयको कक्षा 1मा आएका छौँ। कक्षा 1मा विद्यार्थीहरू यता देखाउनुहोस् त, यता विद्यार्थीहरू दुईजना मात्र छन् यो क्लासमा चाहिँ,
एकजना आयो।
एकजना आएको छैन भनेपछि तिनजना कक्षा 1मा चाहिँ यो विद्यालयमा तिनजना छन्। अब यो हाम्रो सामुदायिक विद्यालयमा हेर्नुहोस् त, अहिले खडेरी विद्यार्थीहरूको प्राइभेट स्कुलतिर हेर्ने हो भने खचाखच भरिएका हुन्छन्, तर यहाँ सामुदायिक विद्यालयमा यति ठुलो कोठाभित्र जम्मा दुईजना विद्यार्थी पढिरहेछन्, एकजना विद्यार्थी आएको छैन, तिनजना छ भने अब यो समस्याको कुरा हो नि। यदि उनीहरू तिनजना पनि यहाँ आइदिएनन् भने त्यसपछि सरले चाहिँ कसलाई पढाउने, प्रश्न चिन्ह खडा भएको छ नि। यदि यो समस्यालाई रोक्न सकेन भने अब हाम्रो सामुदायिक विद्यालयको भविष्य के हुन्छ त? हो, यो एकदमै समस्या चाहिँ हेर्नुहोस्, जम्मा तिनजना एक कक्षामा। म सरसँग थोरै कुराकानी गर्न गइरहेको छु। हार्दिक स्वागत छ हजुरको, शुभ नाम सर?
धन्यवाद। मेरो नाम सुरत बहादुर बोहरा।
यो कक्षा 1मा तिनैजना हुन्छ विद्यार्थी?
तिनै छन् सर, यो भर्ना भएकै तिनजना हुन्। अब घर दैलो कार्यक्रममा जान त गइन्छ। अब विद्यार्थीहरू अहिले आकर्षण भनेको बोर्डिङै छ, निजी विद्यालय छ।
किन किन बोर्डिङतिर होला सर? तपाईँहरू यस्तो अनुभवी मान्छे हुनुहुन्छ होइन, लामो समयदेखि पढाइराख्नु भएको छ, तपाईँहरूले त अझ राम्रो पढाउनु पर्ने, विद्यार्थीले तपाईँहरूप्रति अझ आकर्षित हुनुपर्ने अनुभवी मान्छेसँग। बोर्डिङ स्कुलतिर त भर्खरै क्याम्पस पढ्दै गरेका, +2 पढ्दै गरेका शिक्षकहरूले पढाउनुहुन्छ, त्यही पनि उता आकर्षण हुने अनि तपाईँहरूप्रति आकर्षण नहुने, यो के समस्या भएको? यो यसरी चाहिँ अब कसरी चाहिँ हाम्रो शिक्षा अगाडि बढ्छ लाग्छ सर सामुदायिक विद्यालयहरू?
खास गरेर यो सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या कम हुनुको कारण के भने विद्यार्थी समयमा बोर्डिङकाहरू घर घरमा गएर विभिन्न प्रलोभन देखाएर हैन विद्यार्थीलाई तान्ने भर्ना गराउने गरेको पनि पाइया छ। अनि अब सरकारीमा खास गरेर अलिकति जो अलिक कमजोर स्थिति घरआइसी स्थिति छ तिनीहरूका बच्चा मात्रै सरकारी स्कुलमा आउने गरेको पाइन्छ।
बाँकी
अरू अलिकति केही हुने खाने र अलि बिहान बेलुकाको राम्रोसँग छाक टार्ने जति सबै बोर्डिङतिरै अहिले आकर्षित भएको छ। यो एक किसिमको प्रणाली नै भइसक्यो।
अब यहाँनिर सरले जस्तो त्यो भर्ना हुने बेलाको कुरा गर्नुभयो नि, भर्ना हुँदाखेरि बोर्डिङ स्कुललाई चाहिँ घर घरमै पुग्छन्, उनीहरूले विभिन्न प्रलोभन देखाउँछन्, विद्यार्थी तान्छन् भन्नुभयो नि, तपाईँहरूले पनि त्यही गरे हुन्थ्यो नि, तपाईँहरूले पनि त्यही गरेर घर घरमा गएर, तर तपाईँहरूले भनौँ न सरकारबाट तलब आइहाल्छ, हामीले चाहिँ यहाँ विद्यार्थी आए पनि नआए पनि हाम्रो त वर्षभरिको काम त चल्छ।
नै गर्न त गरिन्छ सर, गरिन्छ, तर
कतै सामुदायिक विद्यालयमा चाहिँ त्यो भावनाले गर्दा मेहनत नगरेर, राम्रो पढाइ नभएर, बच्चाहरूको सिकाइ चाहिँ प्रभावकारी नभएर होइन, तपाईँहरूमाथि विश्वास नगरेर चाहिँ सामुदायिक विद्यालयप्रति पैसा तिर्नुपर्ने अवस्था आएको छ क्या।
नै
मान्छेलाई कमाएको पैसा तिर्न त कसैलाई भनौँ न रहर छैन नि त, यत्रो सरकारको खर्बौँ रुपियाँ लगानी सरकारले शिक्षामा गरेको छ, तर अभिभावकहरू चाहिँ प्राइभेटतिर छन्। यो त बडो दुःखदायी कुरा भयो।
अब भर्ना गर्ने क्रममा त अब जान त गइन्छ सर होइन, अब घर घरमा हामी पनि जान्छौँ, तर उनीहरूले कुन तरिकाले लैजान्छन् हामीलाई पनि अचम्मै लागेको छ। योभन्दा अगाडि केही वर्ष अगाडि यसै विद्यालयमा लगभग यो यस्ता हाम्रो शिशु कक्षा बाल कक्षा एकातिर बाल कक्षामा 60, 70, 80 भन्दा माथि हुन्थे। अनि अहिलेको अवस्था हेर्दा अनि एक कक्षामा अलग हुन्थे, शिशु कक्षा भनेर बाल कक्षा र शिशु कक्षा भनेर अलग, अहिले त्यति बेला बाल कक्षा भनेर दिन्थेन, शिशु कक्षा भनेर विद्यालय नै राख्ने गरेको थियो। 70, 80, 70, 80 जना एक एक क्लासमा, बाल कक्षामा पनि शिशु कक्षामा पनि।
त्यो ठिक छ सर, हामीसँग समय कम छ।
हस्
त्यो त अब हाम्रो एकादेशको कथा कहानी जस्तो भइसक्यो अब, किनभने त्यो त कथा कहानीको रूपमा सुनाउनु पर्ने अवस्था छ।
भइसक्यो सर, भइसक्यो।
तर यो अनि माथि रिजल्ट हेर्नुहोस् त 0 आएको छ यस वर्ष। अब स्कुलको नतिजा 0 आएको छ, अनि कसरी चाहिँ विद्यार्थी बाल अभिभावकले चाहिँ यो स्कुलमा पठाउँछन् त? भर्ना एक कक्षामा कसरी भर्ना गर्छन्?
अब एक कक्षामा त्यही रिजल्टै हेरेर पनि हुनसक्छ। रिजल्ट
यसको लागि त तपाईँहरूको बेस कमजोर भयो भन्ने कुराहरू छ कि स्कुलमा माथि 9-10 पुग्दासम्म विद्यार्थीको बेसै कमजोर भयो, जग कमजोर भयो क्या। जग बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ, यसको मतलब त तपाईँहरूले जग राम्रोसँग हालिदिनु भएन, बनाउनु भएन, मेहनत के हो देखिएन सर।
आफूले सर मिहिनेत गरिन्छ होइन। अब देखिहाल्नुभयो अहिले भर्खरै यो कक्षा यो पढाइराखेको छु विद्यार्थीलाई सबै लगभग 3वटै बच्चालाई यो राम्रोसँग पढ्नु पनि आउँछ, लेख्नु पनि आइराखेको छ। अब त्यसै मेरो अर्को विषय छ गणित पनि छ, गणित पनि यही तरिकाको भइराखेको छ। अब माथि के कारणले हुन्छ कसो, मेरो माथिमा पिरियड पनि छैन सर होइन। म अब आधारभूत तह 1-5 भए हुनाले मेरो यहीसम्म मात्रै छ। मैले गर्ने काम, आफूले गर्ने काम, आफ्नो ड्युटी मैले बजाइराखेको छु।
अब
के कारणले हो, कुन कारणले हो त्यो मलाई थाहा भएन।
जस्तो अब यो विद्यालयको कक्षा 1मा 3 जना विद्यार्थी पढ्छन्, यिनीहरू 10मा पढ्नसम्म पनि काहीँ गएनन् भने 10 कक्षामा 3 जना होलान्। यदि यो कक्षा 1मा यी 3 जना पनि बोर्डिङ स्कुलतिर गइदिया भए त्यसपछि हजुर के गर्नुहुन्थ्यो सर?
अवस्था नाजुक थियो, विद्यार्थी हुँदैन थिए। अब के भन्ने,
तपाईँहरू के गर्नुहुन्थ्यो होला शिक्षकहरू?
अब सरकारले जे नीति ल्यायो त्यही नीतिमा हामीले पनि चल्नु पर्थ्यो सर। अब के भन्ने,
ल हेर्नुहोस् त, 1 जना, 3 जना, अर्को कक्षामा 4 जना, अर्को कक्षामा 2 जना, यी 25-30 जना कक्षा 5सम्म लगभग लगभग कति होलान् सर विद्यार्थी? 25-30 जना होलान् होइन?
हजुर लगभग 30 जनासम्म
30 जना, 30 जना खासमा चाहिँ तराईमा एउटा कक्षामा 50 जना बराबर एउटा दरबन्दी हुनुपर्ने हो, शिक्षक दरबन्दी 50, 45, 50 जना बराबर एउटा दरबन्दी हुनुपर्ने हो। तर यहाँ 30 जना पढाउनुको लागि कक्षा 5मा कतिवटा दरबन्दी छ? धेरै छ दरबन्दी त। कति छ सर यहाँ दरबन्दी 5 क्लाससम्मको?
दरबन्दी हाम्रो 5जना स्वीकृत दरबन्दी हो, एकजना राहत, 6जना, एकजना अहिले राहतको दरबन्दी काटिया छ भन्ने सुन्नमा आएको छ, खै के हो, 5जना छ।
6 जना हुनुहुन्छ। जे हो भने 5 जना हुनुहुन्छ। ल हेर्नुहोस् त, 5 जना शिक्षकले 30 जना विद्यार्थी पढाइराख्नु भएको छ। अनि नगरपालिकाले पनि त यो विषयमा सोच्नु पर्यो त, अब विद्यालयहरू मर्ज गर्ने हो कि यहाँ भनौँ न यी विद्यालय दरबन्दी मिलान गर्ने हो कि फोकटिया जनताको कर तिरेको पैसा शिक्षकहरू पालेर मात्र त भएन नि त, विद्यार्थीहरू पनि हुनु पर्यो नि। विद्यार्थी छैन। अब त सामुदायिक विद्यालय यही गतिमा जाने हो भने त शिक्षकलाई जागिर खाने ठाउँ मात्र बन्दैछन् हाम्रा सामुदायिक विद्यालयहरू। ठिक छ, हामीलाई समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
ल हुन्छ, हामीले कक्षा कोठामा आएर फेरि पढाइ डिस्टर्ब गरेर रिपोर्टिङ गऱ्यो भनेर चाहिँ कमेन्ट आउन सक्छ। त्यसैले हामीले चाहिँ यो विद्यालयले गत वर्ष एक वर्षभरि पढाउँदा एकजना पनि विद्यार्थी पास गर्न सकेन भने हामीले चाहिँ आएर स्कुलमा अहिले एक घन्टा जति भयो हामी आएको, लगभग एक घन्टा पढाइ डिस्टर्ब हुँदा त्यति ठुलो प्रभाव नपर्ला जस्तो लाग्छ। यो हाम्रो यो शैक्षिक स्तर सुधारकै लागि हो यो।
विद्यालयमा यस वर्ष मात्रै हो सर मिल आएको।
यति बेला हामी यो विद्यालयका शिक्षकसँग कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा रामबुद्ध माध्यमिक विद्यालयको गत वर्ष 0 नतिजा आयो, त्यो विषयमा हामी सरसँग पनि प्रश्न गर्नेछौँ, किनभने त्यो 0 नतिजा आउनमा उहाँहरू नै पढाउनु भएको होइन। अब उहाँहरूले वर्षभरि कसरी पढाउनु भयो, के पढाउनु भयो होइन, भनौँ न विद्यार्थी किन फेल भए, यो विषयमा चाहिँ हामी सरलाई प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ सर, हजुरको शुभ नाम?
धन्यवाद तपाईँहरूलाई। मेरो शुभ नाम चाहिँ रवि चन्द। म यतै पुनर्वास नगरपालिका 2 नम्बर वडाको यतैको बासिन्दा हो।
अब तपाईँको विषयमा लगभग धेरै विद्यार्थीहरू फेल भयो भन्ने कुरा पनि आयो होइन सर? अनि समग्रमा भन्ने हो भने एउटा विषयमा कति फेल भयो भन्ने कुराले भन्दा पनि समग्र स्कुलको नतिजा हेर्ने हो। समग्र स्कुलको नतिजा हेर्दा 11 जनामा 11 जना फेल छन्। थोरै विद्यार्थी पढाउँदा त 2-4 जना, 1 जना, 2 जना, 3 जना त पास हुनुपर्ने नि, तर यहाँ त एकजना पनि पास भएन। यो हुँदाखेरि चाहिँ हामीले तपाईँलाई सोध्नु मिल्छ होला सायद, स्कुलमा के पढाउनुहुन्छ, के पढाउनु भयो, कसरी पढाउनु भयो, के पढाउँदै पढाउनु भएन कि वर्षभरि?
होइन, त्यस्तो पढाउने भन्ने कुरा चाहिँ हुँदैन। अब म चाहिँ गत वर्ष साउनको महिना यही महिनामा म यस विद्यालयमा आएको हो र मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाएको छु। उहाँ विद्यार्थीहरूको सबै कोर्सहरू पनि राम्रोसँग हेरेको थिएँ होइन। बिचमा उहाँ विद्यार्थीहरूको एकदम बेस पनि पहिलेदेखि अलिकति कमजोर भएको कारणले गर्दा होइन, अनि यहाँ चाहिँ मैले विद्यार्थीलाई चाहिँ निरन्तर दिइराखेँ, तर पनि विद्यार्थीहरूले चाहिँ एसईईमा चाहिँ अब बिगारे। त्यो भनेको अब म त के भन्छु भने यहाँ हाम्रो अभिभावक अनि हाम्रो विद्यालय व्यवस्थापन समिति र विद्यार्थी प्लस शिक्षक सबैमा यसमा हामीहरू सबै भागीदार छौँ होइन। यो अब एउटा शिक्षकले अरू योभन्दा अगाडि पनि मैले विभिन्न विद्यालयमा पढाएर आएको हो, त्यहाँ चाहिँ रिजल्ट उत्कृष्ट नै
तपाईँले कुन विद्यालयमा पढाउनु भएको थियो, सरकारी कि प्राइभेट? योभन्दा पहिला
मैले सरकारीमा पनि पढाएँ, प्राइभेटमा पढाएँ। यो वडा नम्बर 2 मा रहेको सरस्वती माध्यमिक विद्यालयमा 3 वर्ष मैले पढाएँ त्यहाँ। त्यहाँको नतिजा गत वर्ष, यो वर्ष अनि त्योभन्दा अगाडिको पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँको विद्यार्थीहरूको पनि उत्कृष्ट नतिजा A+ समग्र हाम्रो जिल्लाभरिमा A+ पनि ल्याउने त्यहाँ 4-5 जना विद्यार्थी गत वर्ष र यो वर्ष पनि 4-5 जनाले A+ ल्याएकै छन् मैले पढाएको विद्यार्थीहरू। त्यस्तो कन्डिसनमा चाहिँ मैले यहाँ आउँदाखेरि मैले के पाएँ भने यहाँ विद्यार्थीहरूको चाहिँ अलि बेस समग्र रूपमा पहिलेदेखि बेस चाहिँ कमजोर भएको मैले पाएँ। र ती विद्यार्थीहरूलाई चाहिँ पहिला मैले बेस सुधार्ने कि अब मैले चाहिँ माथिको चाहिँ उनीहरूको कोर्स हेर्ने कि त्यस्तो भइदियो।
यो सर मैले रोकेँ, ठिक छ, तपाईँ भर्खरै पनि आउनु भएको छ, किनभने तपाईँले अरू ठाउँ पढाउँदा राम्रो नतिजा पनि आयो, त्यो ठिक छ होइन। तर तपाईँले जो बेसको कुरा गर्नुभयो नि, यो बेस कमजोर कसरी हुन्छ? तल त झन् अझ प्रावि लेभलमा, अझ निमावि लेभलमा त के अरे थाई टिचरहरूले त्यहाँ पढाउनुहुन्छ। तपाईँ माविको चाहिँ के छ भने अनुदान कोटाबाट आएको भर्खरको नयाँ हुनुहुन्छ, तर तल पढाउने टिचर त थाई टिचरहरू हुनुहुन्छ नि, उहाँ त लोकसेवा आयोग पास गरेका टिचरहरू हुनुहुन्छ, तर पनि बेस किन कमजोर हुन्छ त? के थाई टिचरहरूले मेहनतै गर्नुहुन्न कि अथवा के हो? किनभने यो स्कुल बेस कमजोर हुनु भनेको हामीले प्रश्न गरेको त यही विद्यालयका शिक्षकलाई हो नि, भनेको तल पढाउने शिक्षकहरूले राम्रोसँग मेहनत गर्नु भएन, राम्रोसँग पढाउनु भएन, त्यसले गर्दाखेरि तपाईँहरूलाई गाह्रो भइरह।
हजुर, होइन, त्यस्तो भन्न खोजेँ भने मैले उहाँहरूको चाहिँ एकदम आफ्नो विषयमा चाहिँ निपुण हुनुहुन्छ उहाँले। चाहिँ
तर निपुण हुनुहुन्छ भने अनि नतिजा किन विद्यार्थीहरूको बेस कमजोर भयो त?
यहाँ धेरै कुराहरू छन्, धेरै तत्त्वहरू छन् त्यस्तो रिजल्ट चाहिँ हुने कारण होइन। बेस पनि कमजोर हुनु कारण के छ भने पहिला त विद्यार्थीहरू नियमित आउने गर्दैनन् घरबाटै होइन। अनि विद्यार्थीहरू चाहिँ अभिभावकहरू पनि यहाँ मैले अहिलेसम्म 1 साल हुन थाल्यो, लगभग लगभग मैले औँलाभरमा गनेको मैले अभिभावकहरूलाई यहाँ देख्ने गर्छु।
केही रिजल्टको दिनमा पनि देखिन्नन् होइन, जुन दिन रिजल्ट निस्किने हो त्यो दिनमा पनि अभिभावकहरू आइदिन्नन् र यो भेट्दिन्नन् कि होइन। त्यो नआएपछि उहाँहरूलाई चाहिँ हामीले जसरी विद्यार्थीलाई ज्योमेट्री बक्स चाहियो, ज्योमेट्री बक्स मगाउँदाखेरि उहाँ विद्यार्थीहरूले नल्याइदिने, चार्ट पेपरमा प्रयोजना कार्यहरू हुन्छन् त्यो बनाएर ल्याऊ भन्दाखेरि चार्ट पेपरको लागि पैसा दिएनन् भनिदिने विद्यार्थीहरूले। अनि विभिन्न अब त्यो बहानाबाजी हो किन हो त्यो अब अभिभावकलाई थाहा होला त्यो होइन, किनकि अभिभावकहरू यदि आइदिन्थ्यो भने उहाँहरूसँग समन्वय हुन्थ्यो, उहाँहरूसँग कुरा हुन्थ्यो होइन। उहाँहरू नआइदिएको खण्डमा चाहिँ अब हामीले चाहिँ कसलाई समात्ने भन्ने कुरा आयो होइन। अब उहाँहरू आइदिनुहुन्न, समन्वय गरिदिनुहुन्न। त्यही कारणले चाहिँ मलाई लाग्छ कि अब घरमा जसरी होमवर्क दिएको हुन्छ हामीले, अब घरमा गएर विद्यार्थीले होमवर्क नगरिदिने त्यो पनि भेटियो। अब होमवर्क नगर्ने उहाँ, अब हामीले चाहिँ घर घर गएर होमवर्क गर्नुहोस् भन्नु त भएन। अब यहाँ आइसकेपछि अर्को दिन आउँछन्, होमवर्क पनि हामीले गरेको चाहिँ भेट्दैनौँ। अनि किन गरेन भन्ने त्यो हुँदाखेरि चाहिँ अब गाउँ समाज त्यस्तै छ होइन। हाम्रो राणा समाज बढी बाहुल्यता भएको समाज हो र खेतहरूमा काम गर्ने यताउता जाने भन्ने कुरामा अलि उहाँहरू चाहिँ
भनेको समग्रमा हजुरको कुरा बुझ्दाखेरि यो चाहिँ किसान समुदाय चाहिँ बस्ने हो, किसान पेसा गर्नेहरू छन् सबै होइन, उनीहरू आफ्नो काममा व्यस्त हुन्छन्। धेरै जस्तालाई चाहिँ होमवर्क भनेको के हो, पढाउनु के हो, त्यो कुराहरू पनि थाहा हुँदैन क्या।
हजुर
अब त्यसमा त अब त्यो अभिभावकहरू त आफ्नोमा व्यस्त हुन्छ। नेपालीहरूको त्यो समग्र देशभरिको अवस्था यस्तै हो कि अभिभावकहरू छैनन् घरमा होइन। तर अभिभावकले ध्यान नदिँदाखेरि पनि ठिक छ सर, 11 जनामा 1 जना 2 जना 3 जना त पास हुनुपर्ने नि अन्तिममा कुरा के। किनभने शिक्षक भनेको तपाईँहरूको काम भनेको हामीलाई के लाग्छ भने पढाउने, कोर्स पुरा गर्ने मात्र होइन, विद्यार्थीलाई चाहिँ उसलाई मानसिक रूपमा पढ्न सक्ने बनाउनु पर्यो। उसलाई चाहिँ किताब पढ्न मन लाग्ने, यो पढ्ने के को लागि हो भन्दा उसलाई मैले चाहिँ यो पढ्नुपर्छ भन्ने भावना त विकास हुनु पर्यो नि। त्यो कुराहरूमा कता कता तपाईँ चुक्नु भयो कि तपाईँहरू विद्यार्थीलाई त्यो पढाइको महत्त्व के हो त्यो बुझाउन नसक्नु भयो कि उनीहरूलाई अनुशासन सिकाउने काम पनि विद्यालयको, त्यो विद्यालयमा तपाईँहरू त्यसमा चुक्नु भयो कि होइन। यहाँ भने त परीक्षा पास गरेर सर्टिफिकेट लिनको लागि मात्र होइन नि यहाँ आउने। यहाँ भनेको त उसलाई अनुशासन सिकाउने, उसलाई बानी व्यवहार सिकाउने, उसलाई चाहिँ एउटा समाजको मूल्य मान्यता के हो त्यो कुराहरू सिकाउने, हरेक कुराहरूको बारेमा सिक्ने र सिकाउने ठाउँ भनेको त विद्यालय हो नि त। यसको मतलब शिक्षकहरूले कतै आफ्नो कमजोरी कति पनि नदेखे पनि के थाहा तपाईँहरूको यसमा पो चुक्नु भएको छ कि?
होइन, त्यस्तो समग्रमा त्यस्तो भन्न चाहिँ मिल्दैन होइन। हामीले चाहिँ आफ्नो तर्फबाट हामीले चाहिँ विद्यार्थीलाई चाहिँ सकभर राम्ररी पास हुन्, यस विद्यालयबाट जाउन् भन्ने हाम्रो पनि अपेक्षा हो। कुन शिक्षकलाई राम्रो लाग्ला र आफ्नो विद्यार्थीहरू फेल भएको आफ्नो विषयमा होइन, समग्र रूपमा आफ्नो स्कुलको बेइज्जत भइरहेछ, आफ्नो स्कुलको नाम खराब भइरहेछ। हामीले विद्यार्थीलाई हरेक कुराबाट विद्यार्थीहरू चाहिँ सर्वाङ्गीण विकासको लागि हामीले चाहिँ यहाँ काम गर्दै आइरहेका छौँ होइन। म भनिहालेँ, म यो गएको सालमा मात्र म यो स्कुलमा आएको हो, तैपनि मैले एकदम ग्राउन्ड लेभलदेखि नै मैले अहिले विद्यार्थीहरूको चाहिँ राम्रो होस् भनेर मैले तिनीहरूको चाहिँ म लागिरहेको छु, उनीहरूको पछाडि लागिरहेको छु।
जस्तो तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँ एउटा शिक्षक मात्र होइन यहाँको, तपाईँ एउटा देशको युवा पनि हो।
हजुर
तपाईँको जिम्मेवारी पनि छ कि देशमा कुनै न कुनै ठाउँमा योगदान गर्ने क्या होइन।
हजुर,
तपाईँ हामी सबैले चाहिँ देश बनाउनुको लागि कुनै न कुनै ठाउँमा योगदान गर्नुपर्छ। समाज परिवर्तनको लागि काम गर्ने भनेको अहिले हामीले नै हो। तपाईँ एउटा युवा पनि हुनुहुन्छ क्या। तर विद्यालयमा हामीले शिक्षकहरूले यत्रो 15-16 जना शिक्षकहरूले चाहिँ वर्षभरि पढाउने, तलब खाने, घरबार चलाउने, अनि विद्यार्थी एकजना पनि पास नहुने, यो हुँदाखेरि त तपाईँले कता कता यो जनताले चाहिँ भनौँ न कर तिरेर यो गरेको पैसा चाहिँ यो सामुदायिक विद्यालयहरूमा चाहिँ दुरुपयोग भइरहेछ। त्यो कर तिरेको पैसा छ नि, जुन जनताको पसिना छ नि, त्यो पसिना चाहिँ खेर गइरहेछ भन्ने तपाईँलाई लाग्दैन?
त्यो लाग्छ। अब म्याथ भन्ने विषय आफैमा हजुर हजुर यस्तो हो, म्याथ भन्ने विषय आफैमा एउटा जटिल विषय हो।
तपाईँलाई मात्र होइन, समग्र शिक्षकहरूप्रति।
बुझे एकदम सरल, नबुझे एकदम कठिन विषय हो। हामीले यहाँ पढाइराख्दाखेरि के हुन्छ भने विद्यार्थीहरूले बुझ्ने र त्यही कुराहरूलाई चाहिँ विद्यार्थीले चाहिँ घरमा गएर अभ्यास नगरिदिने, त्यही कुरालाई चाहिँ रिपिट नगरिदिने, त्यही कुरालाई चाहिँ मनन नगरिदिने गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ पढाएको कुराहरू बिर्सिने गर्ने। र त्यही अब त्यसको लागि चाहिँ मैले
अब के गर्नु पर्यो सर त्यसको लागि चाहिँ? त्यो समस्या समाधान गर्नै नसकिने हो, हामी सधैँ यही हो कि रहने समस्या समाधान गर्न नसक्ने हो कि के छ सर यो?
होइन गर्ने, अब समस्याको समाधानै गर्न नसकिने भन्ने कुरा हुँदैन, समस्याको समाधान गर्न सकिन्छ। तर यसमा चाहिँ एउटै टिचरले चाहिँ समस्या समाधान गर्न यहाँ सक्दैन। समग्र रूपमा विद्यार्थीको रिजल्ट राम्रो आउनुको लागि हरेक मैले अगाडि पनि भनिसकेँ, यहाँको व्यवस्थापन समिति, यहाँको अभिभावकहरू, अनि यहाँको हाम्रो शिक्षक, अनि यहाँका विद्यार्थीहरू, हामी सबैजना सबै मिलेर हातीमालो गर्दै अगाडि बढ्नुपर्छ। र मैले अगाडि पनि भनिसकेँ, मैले यहाँ अभिभावकहरूलाई चाहिँ मैले कहिले देख्दैन।
त्यो हजुरले ठिक छ, त्यसमा त किनभने हामीले त्यो देख्यौँ। यहाँ अहिले हामीले पनि वास्तवमा यो विद्यालयमा आएर व्यवस्थापन समितिका अध्यक्ष त ठिक छ, उहाँको स्वास्थ्यमा समस्या छ, अनि अरू सदस्यहरूसँग शिक्षक अभिभावक सङ्घलाई कुनैलाई एकजना भए पनि बोलाइदिनुहोस्, हामी उहाँलाई पनि सोध्छौँ स्कुलको अवस्था कस्तो छ, के छ, किन यो नतिजा आयो भनेर भन्दा यहाँको हेड सर त अहिले अस्पतालमा छु भन्दै हुनुहुन्छ। उहाँ अहिलेसम्म हामीले हेड सरलाई भेट्न सकेका छैनौँ, किनभने सुरुमा यहाँ चाहिँ हामीलाई लेखापाल सरले हेड सर कामले जानु भएको छ भन्दै हुनुहुन्थ्यो, त्यसपछि फेरि धारा बनाउने के के कामले जान, के गेट बनाउनु छ त्यो काममा मिस्त्री खोज्न के के गर्न जानु भएको छ भन्ने कुराहरू आएको थियो। त्यसपछि उहाँले चाहिँ अस्पतालमा छु भनेर मेसेज गर्नुभएको छ। हेड सर त यहाँ अहिले हुनुहुन्न होइन, तर अरू सरहरूले चाहिँ अहिले हामीलाई चाहिँ शिक्षक अभिभावक सङ्घ र व्यवस्थापन समितिका सदस्य कसैसँग पनि भेटाउन सक्नु भएन। यसको मतलब के हो भने यहाँ शिक्षक अभिभावक सङ्घ व्यवस्थापन समितिको पनि एकदमै लापरवाही छ, कमजोरी छ। जुन यो समुदायले चाहिँ विद्यालय सुधार गर, विद्यालयमा केही न केही काम गर, राम्रो गर भनेर पठाएको समितिहरू नै यसरी चाहिँ विद्यालयमा आउन सक्दैनन्, टाइम दिन सक्दैनन् भनेपछि यो विद्यालयमा राम्रो होला भन्ने त त्यो अलिकति कल्पना गर्न सकिँदैन। त्यसैले अब अन्तिममा छोटकरीमा सर, यो तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, यो विद्यालयको नतिजा अर्को साल हामीले कस्तो देख्छौँ, यसमा चाहिँ अब सुधार हुने लक्षण चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
हजुर,
व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रशासन सबैको चाहिँ यो तालमेल हेर्दाखेरि यो यहाँको परिवेश तपाईँले एक वर्षमा बुझिसक्नु भयो होला, यो बुझ्दाखेरि चाहिँ के छ, केही सुधार गर्न सकिने अवस्था तपाईँहरू जस्तो युवाहरूको जोस जाँगर र क्षमताको यहाँ चाहिँ प्रयोग गर्न सक्ने, त्यसको सदुपयोग गर्न सक्ने अवस्था के देख्नुहुन्छ तपाईँले?
हाम्रो यो गत वर्षको जब रिजल्ट निस्किसकेपछि आउट भइसकेपछि जब विद्यालय निल गयो भन्ने कुरा आयो होइन, त्यसपछि हाम्रो स्टाफहरू प्लस अनि बैठक बस्यो। हाम्रो बैठकमा चाहिँ हामीले चाहिँ अब यो पटक चाहिँ हामीले चाहिँ एकदमै राम्रोसँग ढङ्गले जानुभयो। अगाडि पनि गएकै थियो, तर यो पटक चाहिँ अलिकति कुन तरिकाबाट कुन सिराबाट हुन्छ त्यो तरिकाले जाउँ र विद्यार्थीहरूलाई चाहिँ एकदम राम्रो नतिजा दिउँ भन्ने कुरामा हाम्रो सहमत भएको छ र हामी त्यस अनुसारले त्यस कुरामा चाहिँ हामी सबै लागि परेका छौँ र विद्यार्थीहरूलाई पनि हामी पटक पटक भनिराखेका हुन्छौँ, मिहिनेत गर्नुपर्छ र आउनुपर्छ। र यहाँ के पनि देखियो, मैले एउटा कुरा छुट्याएँ, यी गएको सालको विद्यार्थीहरूलाई चाहिँ अब यहाँ एक्स्ट्रा क्लासको लागि आउनुभन्दा पनि विद्यार्थीहरू नआइदिने जस्तो पनि देखियो कि आइदिएनन् भन्नुपर्दा, वास्तवमा खुलस्त भन्नुपर्दा आइदिएनन्। त्यसको कारणले पनि सायद त्यो रिजल्टमा पनि केही प्रभाव परेको हो कि जस्तो लाग्छ, किनकि म्याथको लागि चाहिँ एक्स्ट्रा चाहिन्छ होइन, त्यो 45 मिनट अथवा आधी घन्टाको त्यो समयले चाहिँ स्कुलको त्यो एक पिरियडले चाहिँ केही के अरे हुँदैन, त्यसको लागि चाहिँ अलिकति समय दिनैपर्छ। त्यही कारणले चाहिँ म तपाईँहरूको यो अनलाइन मार्फत भन्न चाहन्छु, यो अर्को साल अब आउने एसईईमा चाहिँ सकभर हामी राम्रो नतिजा ल्याउने पक्षमा छौँ हाम्रो स्कुलको, र देख्न सक्नु पनि हुन्छ।
हुन्छ, यहाँले चाहिँ हामीलाई यहाँले समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शक पनि हेर्नुहोस्, शिक्षकका कुरा सुनिसकेपछि हामीले अभिभावकहरूको यो ग्रामीण क्षेत्रमा भनौँ, हुन त अहिले बजार क्षेत्रमा पनि त्यस्तै छ, तर बजार क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा पनि एकदमै नाजुक अवस्था छ। अभिभावकहरूले विद्यालयप्रति कुनै चासो देखाएको छैन, शिक्षकहरूले अतिरिक्त कक्षा पढ्न बोलाउँदा पनि विद्यार्थीहरू आउँदैनन्। लालझाडीको अवस्था पनि त्यही थियो, यहाँ पनि लगभग हामीले त्यही कुराहरू सुन्दैछौँ भने अब यदि अभिभावकले चासो विद्यालयप्रति नदिने हो, विद्यार्थीहरूप्रति चासो नदिने हो भने नतिजा त यस्तै आउने हो। सामुदायिक विद्यालयको नतिजा एकदमै कम छ, यहीँनिर संस्थागत विद्यालयको नतिजा एकदमै राम्रो छ। अनि सामुदायिक विद्यालयमा विद्यार्थी पढाएर सधैँ फेलै मात्र हुन्छन् भने संस्थागत विद्यालयतिर चाहिँ फेरि पासै हुन्छन्, राम्रै हुन्छ। भनेपछि त अनि यत्रो नेपाल सरकारले वर्षमा सबैभन्दा बढी बजेट चाहिँ शिक्षामै खर्च गरेको छ, लगभग 2 खर्बभन्दा बढी बजेट यही शिक्षा क्षेत्रमा खर्च गरेको छ क्या। तर त्यो बजेट किन दुरुपयोग गर्ने त? कि त नतिजा राम्रो आउनु पर्यो सामुदायिक विद्यालयको, होइन भने नेपाल सरकारले सोच्नुपर्नेछ कसरी हुन्छ यो शिक्षा परिपाटीलाई चेन्ज गर्नुपर्नेछ र नतिजा ल्याउनु पर्नेछ। युवाहरू अहिले विद्यार्थीहरू भविष्यका कर्णधारहरू चाहिँ अहिले एसईई पास गर्न नसकेर एसईईमै रोकिरहेका छन्। भोलिको युवाहरूको भविष्य अन्धकार देखिन्छ यसरी, किनभने शिक्षित युवाहरू देशमा भएन भने बाहिर गएर श्रम गरेर ज्याला मजदुरी गरेर पैसा त भित्राउलान्, तर देशको चाहिँ दिगो रूपमा विकास हुन सक्दैन। यसमा सबै पक्षले चाहिँ ध्यान दिन जरुरी छ। र अब हामी यस विद्यालयका प्रधानाध्यापक आउनुभयो भने उहाँसँग कुरा गर्नेछौँ, आउनु भएन भने अन्य शिक्षकसँग कुराकानी गर्नेछौँ र यो विद्यालयको अवस्था यहाँहरूलाई हामी देखाउनेछौँ। र यति बेला हामी अब शिक्षकहरूसँग कुराकानी गरिसकेपछि यो विद्यालयको अवस्था सामान्य खास गरी एसईईमा चाहिँ किन नतिजा जिरो आयो भन्ने विषयमा हामी यस विद्यालयका प्रधानाध्यापकसँग कुरा गर्नुपर्ने हो। तर प्रधानाध्यापक औपचारिक रूपमा हाम्रो विद्यालयको नियमअनुसार चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्न, अहिले विद्यालयमा आउनु भएको रहेछ, तर अहिले चाहिँ हामीले भेट्न सकेनौँ, उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न। व्यावहारिक रूपमा हेर्दाखेरि उहाँ कुनै काममा जानुभयो होला, तर विद्यालयको जुन नियम हुन्छ त्यो नियमअनुसार उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न अहिले, त्यसैले हामी सहायक हेड सरसँग कुराकानी गर्न गइरहेको छौँ। हार्दिक स्वागत छ, हजुरको शुभ नाम सर?
धन्यवाद। म जयबहादुर मडै, यस विद्यालयको सहायक प्रधानाध्यापक।
अब सहायक प्रधानाध्यापक भइसकेपछि प्रधानाध्यापकले सामान्यतया के छ, विद्यालयबाट यदि केही काम परेर बाहिर जानु पर्यो अथवा कतै जानु पर्यो भने औपचारिक रूपमा के गर्नुपर्ने हुन्छ, प्रक्रिया के हुन्छ, तपाईँलाई थाहा छ कि छैन? सर कहाँ हुनुहुन्छ हेड सर?
प्रक्रियागत रूपमा भन्नुपर्दा प्रधानाध्यापकले जानकारी गराएर नै जाने गर्नुहुन्छ, सहायक प्रधानाध्यापकलाई जानकारी गराउनु पर्ने हो।
कसलाई जानकारी गराउने हो? तपाईँलाई आज जानकारी गराउनु भयो कि भएन?
म अहिले स्कुल आइसके पश्चात हाम्रो भेट त भएको, म कक्षा कोठामा भएको कारणले गर्दा मैले कक्षा कोठामा नै व्यस्त रहेको कारणले गर्दा ठ्याक्कै जानकारी पाउन सकिनँ। अब उहाँ अहिले भर्खर जानकारी पाएँ, स्वास्थ्यको कारणले गर्दा निस्किनु भयो भन्ने। कहिलेकाहीँ आकस्मिक समस्याको कारणले गर्दा कहिले जानकारी दिन नसकिने अवस्था पनि सिर्जना भएको हुनसक्छ उहाँलाई। तथापि अन्य दिनहरूमा चाहिँ उहाँले यसरी अनुपस्थित हुँदाको अवस्थामा चाहिँ जानकारी दिएर नै बस्नुहुन्छ।
तपाईँले जे जस्तो भने पनि हामीले चाहिँ यहाँ आउँदाखेरि आज आएर जुन यो विद्यालयको माहौल हेर्दाखेरि चाहिँ अलिकति केही प्रशासनबाट केही कमी कमजोरीहरू छ कि, त्यो कारणले गर्दा पनि कता कता नतिजामा असर परेको हो कि भन्ने हामीले एउटा शङ्का गर्ने ठाउँ चाहिँ देख्यौँ।
प्रशासनिक रूपले भन्नुपर्दा त त्यसरी शङ्का गर्नुपर्ने ठाउँ छैन, किनभने यो एउटा विद्यालय टिमवर्क हो र त्यसका लागि हामीले विद्यालयका लागि या विद्यार्थीहरूका लागि जति खटिनुपर्ने हो विद्यालयका सबै शिक्षक साथीहरू खटिएर नै लागि पर्नु भएको छ र त्यो एउटा प्रशासनिक रूपले मात्र नै विद्यालयको नतिजा कमजोर आएको हो भन्ने कुरालाई चाहिँ म स्वीकार गर्दैन।
तपाईँहरू लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ भने 11 जनामा एकजना त पास हुनुपर्ने नि, यहाँ त जिरो।
प्रथम कुरा के हो भने हाम्रो अलिकता थोरै विगतका वर्षहरूमा त अहिलेसम्मकै रेकर्ड थिएन, त्यो जिरो नतिजा आएको थिएन। यस वर्ष थोरै अलिकता के भयो भने हामी कहाँ जुन गणित विज्ञान पढाउने शिक्षक जो हुनुहुन्थ्यो उहाँ ठिक्कै लोकसेवा आयोग निकालेर एकातिर गयो, के अरे विद्यालय छोडेर गएको अवस्था, जसको कारणले गर्दा अब समयमा हामीले नयाँ विज्ञापन गरेर शिक्षक व्यवस्थापन गर्दै गर्दा केही समय हामीलाई ढिलो भयो, समयमा शिक्षक पाउन सकेनौँ, जसले गर्दा केही समय ढिलो भयो र त्यसका कारणले गर्दा पनि थोरै अलि यो पढाइमा बाधा पुग्न गयो, जसका कारणले गर्दा पनि त्यो अलिकता नतिजालाई त्यसले प्रभाव पारेको हुनसक्छ। र यहाँनिर दोस्रो कुरा विद्यालयको नतिजालाई प्रभाव पार्नका लागि यहाँहरू यदि समग्र रूपमा विद्यालयलाई मात्र दोषी बनाउनुहुन्छ भने त्यो कुरालाई म स्वीकार गर्दैन, किनभने विद्यार्थीहरू त हामीसँग 6 घन्टा बस्छन् हैन, त्यसपछिको समय त बालबालिकाहरू हाम्रो प्रत्यक्ष रूपमा आफ्नो घरमा अभिभावकहरूसँग छन्। ती बालबालिकाहरूले घरमा कतिको समय दिए, अभिभावकहरूले उहाँहरूलाई कतिको पढाइमा सहयोग गरिरहनु भएको छ, समय साथ दिइरहनु भएको छ, त्यो कुरा पनि हामीले औँल्याउनु पर्ने हुन्छ। किनभने हामीलाई थाहा नै छ एउटा शिक्षामा त्रिकोणात्मक सम्बन्ध छ, शिक्षक विद्यार्थी र अभिभावक भन्छौँ हामी हैन, त्यो त्रिकोणात्मक सम्बन्ध सहज रूपमा अगाडि बढ्न सकेको छ कि छैन, त्यो कुराले पनि प्रत्यक्ष रूपमा प्रभाव पारेको।
ठिक छ, अभिभावकको त हामीले निरन्तर रूपमा भनिरहेको छौँ, अभिभावकको त एकदमै कमजोरी छ। अभिभावकको कारणले गर्दा धेरै विद्यार्थीहरू चाहिँ फेल भइरहेछन् भनौँ न। विद्यार्थीहरू जुन बालबालिकाहरू नि विद्यालयमा पढ्ने हो, कक्षा 10सम्म पढ्ने भनेको बालबालिकाहरू, बालबालिकाहरूले चाहिँ उनीहरूले स्वस्फूर्त रूपमा आफूले सबै निर्णयहरू लिन सक्दैनन्। उनीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भनौँ न अभिभावकसँग सम्बन्धित हुन्छन्, उनीहरूमा निर्भर हुन्छ, विद्यालयमा शिक्षकसँग हुन्छ। भनेपछि त शिक्षक र अभिभावकको बिचको तालमेल नमिल्दा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको खडेरीको साथसाथै नतिजा नराम्रो आइरहेको छ होइन। अब यसलाई तपाईँहरूले अभिभावकले कसरी सम्बन्ध सुधार गर्ने त? कि यस्तै हुन्छ सम्बन्ध अभिभावकको र तपाईँहरूको सम्बन्ध र यो विद्यार्थीको पढाइको लागि योगदान यही हुने हो भने त नतिजा पनि यही खालको आउला। यसैले यसलाई यो चुनौतीलाई चाहिँ कसरी यो चाहिँ अब यो समस्या हो एउटा, यो समस्या कसरी समाधान गर्ने सर?
हामी यसलाई समाधान गर्नतर्फ नै लागिरहेका छौँ। पहिलो कुरा त विद्यालयको नतिजा शून्य आउँदा नै हामीलाई नरमाइलो लाग्यो र हामीले तुरुन्तै अभिभावक भेला नतिजा आउने बित्तिकै तुरुन्तै हामीले अभिभावक भेला बोलायौँ र अब कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले अभिभावकहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ। हामी यो सुधारको पक्षमा छौँ, नहुनुपर्ने थियो भयो, तथापि हामी सुधारको पक्षमा छौँ। आगामी दिनमा हामी कसरी सुधार गर्न सकिन्छ भनेर निरन्तर रूपमा विद्यालयका शिक्षक स्टाफ पनि यसलाई अझ हामी कसरी सुधारात्मक पाटोमा लैजान सकिन्छ भन्नेतर्फ पनि हामी चनाखो भएर लागेका छौँ भने अभिभावकहरूसँग पनि एउटा निरन्तर रूपमा अन्तर्क्रिया गरेर छलफल गरेर जसरी भए पनि विद्यालयको एउटा शैक्षिक अवस्थालाई सुधार गर्नुपर्छ भन्नेतर्फ हामी लागि परेका छौँ।
ठिक छ, तपाईँहरू लाग्नुहोला, मिहिनेत गर्नुहोला, विद्यार्थीलाई पास गर्नुहोला। हामीले चाहिँ अर्को वर्ष भनौँ न, अर्को वर्ष होइन कि अबदेखि कहिल्यै पनि यो स्कुलमा आउनु नपरोस्, किनभने जिरो नतिजा आयो यो स्कुलको भनेर हामी स्कुल खोज्दै खोज्दै आएको हो धनगढीबाट। कहिले कञ्चनपुरमा हामीले त्यही गरिरहेको छौँ। त्यसैले जिरो नतिजा आयो भनेर चाहिँ हामीले यो रामबुद्ध जुन एकदमै पवित्र नाम छ यो स्कुलमा चाहिँ हामीले आउनु नपरोस्, त्यो हामी पनि चाहन्छौँ होइन। तपाईँहरू पनि वास्तवमा तपाईँहरूले चाहेर यो नतिजा आएको भने तपाईँहरू पनि सङ्कटमा हुनुहुन्छ। स्कुलको नतिजा निल आयो भन्ने सुनेपछि कस्तो लागेको थियो, कतिको अप्ठ्यारो भएको थियो?
एकदमै नरमाइलो लाग्यो, किनभने अहिलेसम्मकै निल नआएको अवस्था, नराम्रो रिजल्ट आउँदा नरमाइलो लाग्छ नै, किनभने यो हाम्रो विद्यालय हो, एउटा परिवार हो, हाम्रा बच्चा हुन्, हाम्रा बालबालिका, हाम्रा छोराछोरी हुन् र उनीहरूको नतिजा नराम्रो आउँदा हामीलाई साँच्चीकै निकै दुःख पनि लाग्यो, नरमाइलो पनि लाग्यो। र अब चाहिँ यस्तो अवस्था नआओस् भन्नेतर्फ हामी सचेत छौँ र त्यसका लागि हामी सक्रिय रूपमा लागि परेका छौँ।
तपाईँ गुरुलाई म सम्मान गर्छु, म पनि तपाईँहरू जस्तै शिक्षकले पढाएर आएको विद्यार्थी हो होइन। तर मैले यो मेरो प्रश्न भन्दा पनि यो चाहिँ हाम्रो योभन्दा पहिला हामीले जुन जुन ठाउँमा यस्तो रिपोर्टिङ गऱ्यो त्यो ठाउँमा चाहिँ सामाजिक सञ्जालमा जुन प्रतिक्रिया आउँछ नि कमेन्ट, त्यो कमेन्टमा आएको कुराहरू एकदम अत्यधिक रूपमा के आइरहेको हुन्छ भने सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ राजनीति गर्ने कुनै पार्टीका झोली हुन्, उनीहरूले चाहिँ स्कुलमा पढाउँदैनन्, त्यहाँ पैसा कमाउन मात्र गएका हुन्, पढाउँदैनन्, अनि त्यसैले गर्दाखेरि जिरो नतिजा आउँछ भन्ने उहाँहरूको आरोप हो। यो मेरो प्रश्न होइन, उहाँहरूको प्रश्न तपाईँमा मैले राखिदिएको छु।
होइन, यो कुरालाई मैले स्वीकार गर्दैन, किनभने सबैलाई राजनीतिक झोले हो भनेर जुन यो राजनीतिक झोले शब्दको यो जहाँ प्रयोग गरिएको छ, अब यो एउटा प्रजातान्त्रिक परिपाटीमा यदाकदा कोही व्यक्ति लागेका होलान्, त्यसलाई नकार्न सकिँदैन। तथापि सबै शिक्षक नै एउटा राजनीतिक पार्टीका झोले हुन् भन्ने जुन शब्द छ त्यो शब्दलाई मैले चाहिँ स्वीकारेन, व्यक्तिगत रूपमा पनि स्वीकार्दैन र हामी संस्थागत रूपमा पनि त्यसरी हामी कुनै राजनीतिक पार्टीको एउटा यस्तो कुरा हुन्छ, एउटा पेसागत हकहितका लागि सङ्गठनमा आबद्धता जनाउन र शुद्ध पेसागत हकहितका लागि नै एउटा लागि पर्नु, लडाइँ लड्नु, त्यसलाई मैले राजनीतिक झोले शब्दको रूपमा संज्ञा दिन चाहँदैन, होइन पनि त्यो होइन। र जुन राजनीतिक झोले भनेर राजनीतिक पार्टीकै पछाडि लागेर आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्ने हिसाबले जुन लागि पर्नु हुन्छ भन्ने जो शब्द छ त्यो जुन आरोप छ सामुदायिक विद्यालयका शिक्षकहरूप्रति, त्यो सबै शिक्षकहरूलाई त्यो एउटै क्याटेगोरीमा राख्नु हुँदैन। यदा कदा कोही होलान्, त्यो कुरालाई मैले अघि नै भने नकार्न सकिँदैन। तथापि त्यो राजनीतिक झोले हुन् भन्ने शब्दलाई मैले चाहिँ स्वीकारेन। हामी त्यो पाटोमा छैनौँ पनि,
कोही होलान् भन्नुभयो, कोही हाम्रो स्कुलमा त छैन,
हाम्रो स्कुलमा कोही पनि छैन त्यस्तो। हामी त्यो राजनीतिक रूपले आग्रह पूर्वाग्रह राखेर या राजनीतिक क्रियाकलापहरूमा जाने होस्, कहिलेकाहीँ विशुद्ध रूपमा पेसागत हकहितका लागि जानुपर्ने ठाउँमा हामी जान्छौँ, हो त्यो चाहिँ हामी जान्छौँ।
त्यो स्वाभाविक कुरा, त्यो स्वाभाविक।
तर राजनीतिक रूपले हामी राजनीति गर्न चाहिँ कहीँ पनि जाँदैन।
अब अन्तिम प्रश्न, सबै शिक्षकहरूसँग कुरा गर्दा, तपाईँहरूको कुरा सुन्दा, तपाईँहरू हेर्दा सबै बौद्धिक एकदम राम्रो देखिनुहुन्छ होइन। तपाईँहरू एकदमै भनौँ न सबैजना चाहिँ थाई टिचर, कतिपय राहत टिचरमा जो भए पनि एउटा राम्रो उसमा चाहिँ हुनुहुन्छ। तर एउटा दुःख लाग्दो कुरा के छ भने अभिभावकले तपाईँहरूलाई पत्याउनु छोडे। कक्षा 1मा हेर्नुहोस् त 3जना विद्यार्थी, 2मा हेर्नुहोस् त 4जना विद्यार्थी। यो त तपाईँहरूलाई किन विश्वास गर्न छोडे त सर? यसरी सामुदायिक विद्यालयका शिक्षकहरू तपाईँहरूलाई चाहिँ अभिभावकले विश्वासै गर्नु छोडे क्या, अब के गर्ने होला?
यहाँनिर अभिभावकले विश्वास गर्न छोडे भन्ने जुन शब्द प्रयोग गर्नुभयो, जुन भनाइ यहाँले राख्नुभयो, यहाँनिर थोरै मैले के कुरा राख्न चाहेँ भने अभिभावकले विश्वास गर्न छोडे भन्दा पनि यहाँको पहिला कुरा वस्तुस्थितिलाई पनि थोरै निहाल्नुपर्ने हुन्छ हामीले। अब यो 1 नम्बर ओडामा सामुदायिक र संस्थागत विद्यालय गरेर जम्मा जम्मी 9-10 वटा विद्यालय छन्। हाम्रो क्याचमेन्ट एरिया लगभगै 5-6 वटा टोल छ। त्यो 5-6 वटा टोलमा यति धेरै विद्यार्थी के अरे विद्यालयहरू हुँदै गर्दा पनि विद्यार्थीहरू छरिएर रहेको अवस्था, बाँडिएको अवस्था, यसको कारणले गर्दा पनि कुनै विद्यालयमा अलि थोरै, कुनै विद्यालयमा अलि बढी विद्यार्थी देखिएको अवस्था हुनसक्छ। अब यसमा चाहिँ अभिभावकले कम्प्लिटली अब विद्यालयप्रतिको माया नै मारेका हुन् या विद्यालयप्रतिको यो जुन सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका ननिभाएको भन्दा पनि यहाँनिर थोरै विद्यार्थी कम देखिनेको एउटा कारण, मैले मुख्य कारण चाहिँ त्यो पनि देखेँ, जहाँ कि एउटै सानो वडामा पनि यति धेरै विद्यालय हुँदा पनि धेरै विद्यार्थीहरू धेरै विद्यालयहरूमा बाँडिँदै गर्दा त्यसले गर्दा पनि विद्यार्थी सङ्ख्या कम भएको कुरा मैले महसुस गरेको छु।
दुःखको कुरा के छ भने हामी जुन जुन सामुदायिक स्कुलमा लगभग प्रायः कैलाली कञ्चनपुरका धेरै स्कुलहरूमा हामी पुग्छौँ, तर हामी जुन जुन स्कुलमा पुग्छौँ त्यो स्कुलमा कक्षा 1 2मा चाहिँ 1 2 3 4 5सम्म 2 3जना 4जना 5जना बढीमा 10जनाभन्दा बढी विद्यार्थी नै भेट्टाउँदैनौँ क्या। तर जुन बोर्डिङमा छिरे पनि सानो क्लासमा खुट्टा टेक्ने ठाउँ क्लासमा हुँदैन।
यसलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब यसमा के छ भने यो हाम्रो सरकारी विद्यालयमा पनि अब यो बाल विकास कक्षा त यहाँले सुन्नु नै भएको होला है। बाल विकास कक्षा छ, बाल विकास कक्षामा पनि अब विद्यार्थीहरू सुरुको अवस्थामा आउँछन् नै, नआउने पनि होइन हैन। अब त्यही बाल विकास कक्षाका विद्यार्थीहरू 1 2 3 क्लास हुँदै माथि सर्दै जाने हुन्। र थोरै यहाँनिर एउटा ट्रेन्ड के पनि छ भने अब बाल विकास कक्षामा सरकारी विद्यालयमा 2 वर्ष, अब 3 वर्षको बच्चा आउँछ बाल विकास कक्षामा र 2 वर्ष जति बाल विकास कक्षामा अध्ययन गर्ने र त्यसपछि बिस्तारै अलिकता तपाईँले भनेको कुरा सही पनि हो, संस्थागत विद्यालयमा त्यसपछि सर्ने एउटा ट्रेन्ड छ, जसको कारणले गर्दा पनि थोरै अब सरकारी विद्यालयमा त्यसका कारणले गर्दा पनि विद्यार्थी सङ्ख्या कम भएको हामीले महसुस गरेका छौँ।
ठिक छ, अन्तिममा अब त हामीले जिरो नतिजा आयो भनेर आउनु पर्दैन होला नि यो स्कुलमा, के छ सर अवस्था, के हुन सक्छ?
नै, सम्भवतः आउनु पर्दैन, जिरो नतिजाका लागि आउनु नपर्ला, किनभने हामी लागि परेका छौँ, हामीलाई पनि निकै दुःख लागेको छ, निकै पिरमार्कामा छौँ, हामी आफै अप्ठ्यारोमा परेका छौँ। त्यसैले त्यसका लागि हामी सहकार्य गरेर अगाडि बढ्छौँ। आगामी दिनमा यसलाई हामी सुधार्ने प्रयासमा छौँ र तपाईँले यो जिरो नतिजा आएको भनेर सुन्नु नपर्ला अबको दिनमा।
हुन्छ, धन्यवाद समय दिनुभएको छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले विद्यालयका सबै पक्षहरूको बारेमा सम्भवतः यहाँलाई चाहिँ सबै कुराहरू चाहिँ समेट्ने प्रयास गर्यो, तर एउटा दुःखको कुरा के छ भने विद्यालय व्यवस्थापन समितिका पदाधिकारीमध्ये एकजना अथवा शिक्षक अभिभावक सङ्घका एकजना एक दुईजनासँग हामीले यो विषयमा बुझ्ने हाम्रो धेरै ठुलो धोको थियो, तर त्यो धोको चाहिँ पुरा हुन सकेन। किनभने अहिलेसम्म हामीले आइसकेपछि शिक्षकहरूलाई उहाँ विद्यालय प्रशासनलाई भनौँ न, शिक्षकहरूलाई भन्दाखेरि यहाँ बोलाइदिनुहोस् भन्दा उहाँहरू कोही पनि आउन सक्नु भएन। यसमा उहाँहरूको त दोष छैन, तर समितिका कोही पनि आउन सक्नु भएन भने यो पनि एउटा यो विद्यालयको सुधार नहुनुमा यो पनि कारण हो। यो समुदायका मानिसहरूले चयन गरेर पठाएका, अभिभावकले चयन गरेर पठाएका पदाधिकारीज्यूहरू विद्यालय समयमा यदि एकजना पनि आउन सक्नुहुन्न भने त्योतिर यो समुदायले पनि ध्यान दिन आवश्यक छ। र अब हामी नगरपालिकामा गएर चाहिँ अब उहाँ चाहिँ फेरि को भेटिनुहुन्छ, हामी शिक्षा शाखा प्रमुख र मेयर साहबमध्ये एकजनाको चाहिँ यो विषयमा के हो त प्रतिक्रिया लिनेछौँ। ल हुन्छ।